बाघ। मिठो रहेछ त यार। जुत्ता चिप्लोवाला लगाइहालिएछ। चिप्लेटी खेल्दै ए आबै गइ त म त। आथा था था।
Okay, so hello and good morning everyone, फेरि पनि स्वागत छ सबैजनालाई है। अहिले चाहिँ समय समथिङ 10 बजे होला। खानासाना खाएर टक्कसँगले बाहिर निक्लेको। एन्ड आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो दामी ठाउँ घुमाउनेवाला छु नि। सो हामी चाहिँ यता रत्नपार्कतिरबाट सुरु गऱ्यौँ। अहिले भर्खर यहाँ पछाडि उता तेल हाल्न गएको अगाडि, अनि तेल हालेपछि घुम्ने बाटो भनेको यही हो। तपाईँले यो सबै वान वे बाटो हो। सो सबैजना स्वागत छ, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। मेरो हिजोको भिडियो हेर्नुभयो कि भएन? हाम्रो गुप्तेश्वर जाने बेला खासमा हिजोको त सूर्यग्रहण लगाएर रहेछ। सूर्यग्रहण चाहिँ खोइ मान्छेहरूले नुवाकोटको, म हिजो गएको नुवाकोटबाट मात्र देखेँ जस्तो कुरा गर्नु भएको थियो। अब यताबाट देखिएन भन्नुहुन्थ्यो दाइहरूले, तर हिजो एकदमै बबाल भएको थियो। सो आज चाहिँ हामी जाँदैछौँ, हामी बाँसबारीको माथिको त्यो झन्डा भएको ठाउँको डाँडाको डाँडा जान्छौँ है त। एकदमै लभली खालको ठाउँ छ है, तपाईँहरूलाई म वहीँ पुगेर देखाउँछु। अनि त्यही हो, दायाँ बायाँ हामी चाहिँ टक्क हिँडिरहेको छौँ। आज यता हाम्रो सुकुम्बासीको आन्दोलन छ भनेर भन्ने थिएँ, बट अहिले चाहिँ सकिसकेको रहेछ सुकुम्बासीको आन्दोलन। त्यही भएर हामी चाहिँ हिँडिरहेछौँ है त। ल, एकदमै लभली खालको दिनको सुरुवात, एकदमै बाक्लो खालको बादलबाट भइसकेको छ है। अगाडि सिंहदरबार। काठमाडौँमा यार बाइकै धेरै भयो क्या है। आम्मामा हेर न यत्रो यार महँगा खालको बाइक, सस्ता खालका बाइक होइन। काम पनि कस्तो विधि भएको हो उता। ल जाम हुन थाल्यो, जामको चाहिँ भिडियो नहालौँ, बेकारमा औडा हुन्छ त नि, फेरि अल्छी लाग्छ। कन्टेन्ट केही नपाएर बाइकमा भ्ल्याच हानिदिने सरी सरी भनेर, अनि कन्टेन्टको टपमा चाहिँ I hit the bike भनेर हालिदिनु पर्ने क्या। कस्तो औडा हुन्थ्यो कि नन्न। तपाईँको भाइहरूको राइडिङ हेर्नु हो तेरि कसम, म त उडाइदिन्छु त बाइक त सर्लप्पै पारेर त नि। आम्बो तन्ने नसोचा हो कि है। ओइ काकुडे, ओइ उत्तर चढे, ओइ बम्बुडे फेरि। अनि चिचीबाट हालिदिन्छु म त बाइक फेरि। फेभरेट बाइक हो यो एक्सपल्स। बुढी तिमीलाई नकिनेकन म मर्दिनँ है। दामी लाग्छ नि यो एक्सपल्सको त्यो हाइटीवाला बाइक क्या, अम्बो सेटवाला लाग्छ। सो यो चाहिँ हाम्रो थापाथली हो। अनि यहाँ भित्तामा एउटा लेखा छ हत्यारा सरकार भनेर। यो चाहिँ हाम्रो पहिलाको पालामा लेख्नु भएको होला है, अहिले त लेख्नु भएको छैन। सुकुम्बासी बस्ती भनेको यहाँ छेउछेउमा भएको बस्ती भत्काइसकेका छन्। मैले फेसबुकतिर भिडियो हालेको छु, सबैजनाले फेसबुकतिर नै यसो फलो हान्नु है गाइस चाहिँ। यहाँबाट छिराइदिउँ, छिराइदिउँ, मादर यहाँबाट छिराइदिउँ, अनि म त फेरि यस्तो दामी कुदाइन्छ नि फेरि लभली। यहाँबाट छिराइदिउँ, छिराइदिउँ, ल, कसम फेरि। मा झ्याक्ने यस्ता नाथे भनेर हाम्रो हर्कजीले भन्नुहुन्थ्यो। कहाँ अगाडि आएको? ल है, हामी चाहिँ ललितपुर छिरिसक्यौँ। हामीले भन्न बिर्स्यौँ, अहिले भरे त्यो खोला कटाइदियौँ त यी यी गर्दै हो। त्योबाट यता चाहिँ हाम्रो ललितपुर जिल्ला सुरु भइसक्यो। एभ्री वान, सबैजनालाई ललितपुरले स्वागत गरिसक्यो। चिडियाखाना कता हो भन्नुहुन्छ भने ठ्याक्कै यो चाहिँ जावलाखेलको मेन चोक भयो, त्यो हाम्रो त्रिभुवन, राजा त्रिभुवन है। अनि यो ग्राउन्ड छ है, ग्राउन्डको उ त्यो पारिपट्टि यहाँबाट देखिन्छ है, सदर चिडियाखाना भनेर लेखाएको देखिन्छ है। ऊ त्यो पारी हेर्नु त, ऊ सदर चिडियाखाना भनेर लेखेको छ, त्यही हो हाम्रो जावलाखेल जू है। ल है, ल है, अब हामी चाहिँ यहाँबाट कता जान्छौँ भनेर भन्नुहुन्छ भने चाहिँ हामी एकान्त कुनाबाट हामी भैँसीपाटीतिर लाग्दैनौँ। भैँसीपाटीतिर गएपछि हामी सिकाली मन्दिर भन्ने ठाउँमा पुग्छौँ। सिकाली मन्दिर म पनि तपाईँहरूलाई कुनै बेला यसो भिडियोको बिचमा ल्याएर राखिदिउँला है। एकदमै लभली खालको ठाउँ छ। तपाईँहरूले यसो dating setting, picnic drive जानुभयो भने चाहिँ हुन्छ। अब हामी जस्तो एक्लै घुम्नेहरूलाई चाहिँ त्यो भने पूजा गर्ने ठाउँ मात्र हुन्छ है त। ल साइड लाइट बाल्ने, हिँड्दै हेर्ने है त। ल यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ नि, पानी परेर ठक्क रोकिएको बेला हेर्नु है। यस्तो अहिले पनि आम्मा कस्तो दामी भ्यू देखायो हेर्नु न। हाम्रो धरहरा कता धरहरा चिन्न चाहिँ सजिलो हुन्छ नि, टुपुक्क परेको हुन्छ बस्नु ल। धरहरा यतातिर त ललितपुर भइहाल्यो। यो त्यो नखुको माथिको त्यो गुम्बा धरहरा ऊ त्यहाँ रहेछ, एउटा सानो टुसुक्क परेको सुन्धारातिर हेर्नु न कस्तो दामी छ। अनि बाइक हाँक्न देखाएको थियो क्या त्यो दुइटाले। स्किल भन्छ नि त्यो, speed doesn't matter skill matter भन्छ नि, त्यो चाहिँ मलाई एकदम ठिक लाग्छ। ल अहिले चाहिँ हामी उकालो लाग्यौँ। योबाट माथिको मन्दिरको मैले भिडियो हालिसकेको छ, यसो गएर भिजिट हानिदिनु पर्ने हुन्छ तपाईँहरूले है त। यता कत्रो धेर सिँढी छ क्या, समथिङ 150वटा है कतिवटा सिँढी हामीले चढ्नुपर्छ माथि पुग्नलाई। सो एकदम लभली भ्यू अफ हाम्रो ललितपुर हेर्दै हामी अहिले उकालो लागिसकेका छौँ है त। लाग्छ हामीले यतै राख्नुपर्ने हो कि जस्तो छ है त। माथिमा बाइक जान्छ कि भनेर कसैलाई सोधौँ कि भनेको छोडिदेऊ। सुखको खोजीमा धेर सुख नै खोज्नु हुँदैन, चमेलीलाई धेर दुःख पनि दिनु हुँदैन नि होइन।
उयो उता माथि, उता माथि मृग रहेछ यार। साँच्चै हो भने हेर्नु ल, त्यहाँ माथि मृग छ। ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ हेर्नु त, मृग, ऊ त्यहाँ हेर्नु त, मृग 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 समात्नु त मृग। सो यस हाम्रो यहाँबाट देखिरहेको छ हाम्रो नेपालको झन्डा, मृग पनि कस्तो दामी स्ट्याचु बनाउनु भएको रहेछ। त नेपालमा त शिवजीको मूर्ति थियो, कुनैको गर्दन लामो कुनैको गर्दन छोटो त्यस्तो वाला होइन रहेछ। मन्दिर रहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अप्पा डिसिप्लिन त जहाँ पनि गर्नुपर्छ है। ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय। टिका लगाइदिउँ, अलिक ठुलै लाऊँ होइन, मन्दिर गएर आए जस्तो त होस् न, यस्तो गरेर अनि भक्त। ओम नमः शिवाय। आज घाम लागेन, नत्र दामी खालको भ्यू देखिन्थ्यो। मृगको बच्चाहरू धेरै रहेछ नि, माउहरू माथि नै छ है फेरि, हेर्नु है। अहिले हामी यहाँ छौँ, ऊ तलबाट चढेको प्लित्तिक प्लिन्तिङ। बाघ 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 रहेछ आम्मा। यो चाहिँ अलि रियलिस्टिक खालको देखाएको छ यार। बाघ पनि छुन पाइयो। ए कराउँछ त। दाँत कसले भाँच्यो, कस्तो चकचके आइमाईहरू यार। ए कसले भाँच्यो त्यसलाई भने पढ्नु पर्दैन, उभिएर बसेको रहेछ यहाँबाट। त्यसको म दामी पार निकाल्छु है त। यो चाहिँ नेपालको सेकेन्ड नम्बरमा है, कति नम्बरमा आउँछ अरे यो झन्डा, नपत्याए तपाईँ गुगलमा खोजेर हेर्नु ल। टक्कसँगले स्याट्ट बस्ने ठाउँ भइहाल्यो यो फोटोसोटो खिच्दै। एन्ड नेपालको झन्डा फरर। ओम नमः शिवाय। मोटा भाइ ऊ त्यहाँ बसिरह। यो चाहिँ हाम्रो नेपालको सबैभन्दा ठुलो झन्डा। टक्क। यो चाहिँ हो हाम्रो झन्डा। एउटा चाहिँ थम्बनेलको लागि खिचिहालौँ न होइन, थम्बनेलको लागि चाहिँ यसरी होइन, बिचमा चाहिँ यहाँ बस्नको लागि प्रतीक्षालय अनि अलिकति लाइट पिकनिक खालको ठाउँ, खाने ठाउँ पनि रहँदो रहेछ है। तपाईँहरू साँच्चै डेटिङहरू अथवा ड्राई पिकनिकहरू केटाहरूसँग यसो भेटघाट अथवा यसो भ्यू हेर्ने, कुराकानी गर्ने भए चाहिँ यो ठाउँ एकदमै दामी रहेछ क्या। हेर्नु न, शान्त खालको हो क्या। टक्क यहाँ बसेर आरामले टक्क भ्यू हेर्दै चिया पानी टक्क हान्दै बस्यो भने त आम्मा आनन्द खालको छ नि। अलिक घामेश्वरलाई यो कालेश्वर बादलले छेल्याएन नत्र त दामी आउँथ्यो क्या। अगाडि हामीले राइनोसोरासोरसलाई देखिसक्यौँ। माथितिर उकालो अझै हिँडौँ। उकालो त डेन्जर रहेछ उकालो त यार। ओ यस्तो त जिउभरि त्यो आर्मर बोकेर हिँडे। रे मोटा भाइ केम छो? यो चाहिँ अलिकति दामी खालको बनाउनु भएको छ क्या। हेर्नु न कस्तो मजाको। के को डल्ला रहेछ यो? मुराईको डल्ला, तिलको डल्ला जस्तो। I love Nepal, Annapurna base camp. औँठा साप हेर्नु, औँठा साप। झिङ्गै आँखा हगे खाने कि यार। उसले हगन त तिन बाटी हग्ला नि त, उसले हगन त तिन बाटी हग्ला नि त। ल ऊ त्यहाँ हात्तीश्वर, ऊ त्यहाँ अफिस रहेछ यहाँ पनि। यता खेल्ने ठाउँ रहेछ, चिप्लेटी पिङ सबै कुरो। यसको तल बस्यो भने कस्तो गर्मी भएको जस्तो फिल हुन्छ। कस्तो चिप्लो। मान्छेहरू घाँस काट्ने मान्छेहरू यहाँसम्म आउनुहुँदो रहेछ। त्यहाँ माथि पनि ठाउँ छ नि, म तपाईँहरूलाई गएर देखाउँछु ल, माथि पुगेर देखाउँछु तपाईँलाई। देख्नु भने कस्तो शान्त खालको ठाउँ छ क्या। फ्री टाइम हुनुभयो भएको बेला तपाईँहरू आएर यसो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ क्या, त्यस्तो खालको ठाउँ हो। घाँस काट्ने मान्छेहरू आउनु भएको रहेछ यतातिर। घाँस काटेर यत्रो दुई भारी पुगिसकेको छन्। यहाँ मन्दिर रहेछ, पोखरी टाइपको म्यानमेड, तर अलिक फोहोर रहेछ। त्यो मन्दिर रहेछ। चिली काठहरू जस्तो के हो। दिदीहरू रुखमा चढी चढी घाँस काटिरहनु भयो। आम्मामा रुखमै चढिदिनु भयो। सेउला कि घाँस यो? सेउला कि घाँस? ए ए यो ठाउँ बाँसबारी नै भन्छन् है। यो यहाँभन्दा माथि घुम्ने ठाउँ छ होला, माथि पनि छ। ए हजुर हजुर, माथिबाट कहाँ कता देखिन्छ? उतापट्टि गाउँको नाम चाहिँ के नि? उता पल्लोपट्टि गाउँ। भन्ज्याङ। ए यहाँबाट गयो भने चाहिँ कहाँ पुगिन्छ नि? यहाँबाट नि कताबाट चाहिँ ठिक होला यताबाट? ए अँ एक्लै आइदियो हजुर। किन? उहाँ अहिले त नयाँ बानेश्वरतिरबाट, नयाँ बानेश्वरतिरबाट।
बाघ आउँछ त्यस्तो नतर्साउनु न,
तर्सा होइन साँच्चीकै भने।
बाघ आयो भने
आगो बाल्यो भने बाघ भाग्छ भनेर।
ए त्यही भएर आगो बाल्नु भएको त्यहाँ? बाघ आयो भने झोलै सुद्धा फालेर भाग्ने।
अघि मैले त्यहाँ रुखा चढेर सेला झरेँ झ्याम गरेर तलतिर के होला यताको? यताको बाघ हुन्छ जङ्गल, त्यो बेग्लै त नजानु माथि जङ्गल।
बाबु आउँछ यता एक्लै हिँड्दैन यहाँ त।
गर्दै खाएको होइन, साँच्चीको भनेको।
आम्मामा। अलि थोरै माथितिर जान्छु, टाढा नचार खुल्याएर राख्छु।
तर माथितिर झन् कस्तो जङ्गल छ, नजानु एक्लै।
हो र? यहाँ ठुलो घना जङ्गल छ क्या भित्र?
जङ्गलै जङ्गल हो यहाँ माथि, एउटा मान्छे छैन नि आजभोलि त, नजानु एक्लै।
अलि थोरै माथिसम्म जान्छु अनि घुमिहाल्छु म त। दिदीले के भन्नुभयो भने यता माथितिर चोरहरू पनि आउँछन् अनि भाटा त बोक्नु त बोकेको, तर रिस्क के लिउँ जस्तो नि लाग्छ। बाघ आयो भने त नि महाकसम। एउटा केटा थियो भिडियो बनाउँदा बनाउँदै बाघले टोकेर मऱ्यो भन्ने भन्ने। भाटा हान्न गएको छ, म त भाटा हान्न। काफल पाउँछ? काफल यतै छ हो र? फले छ खोइ हजुर?
साँच्ची भने दाजु, जिस्काएको होइन भने के माथितिर
होइन त्यो त हो कि। अब जाँदिनँ, बाघ छ भनेपछि त राम राम अनि खर्ला पो टोक्छ भने त एकै गाँसमा सकाइदिएला त मलाई।
चोरहरू पनि हुन्छ भनेर दिन चम्पादेवी जाने मान्छेलाई चोर हान्छ माथि चक्कुले नि हाने अरे।
चक्कुले हाने? खोइ कता उयो भने बोट मात्र कि फले पनि छ?
फलाइ छ कुन जान्छ रातै
ए फले पनि रहेछ त है। के करायो? बाघ आयो क्या?
हो भने बाटो कुन छ क्या त्यति।
बाघ त गर्थ्यो त,
त्यही हो त, तपाईँलाई नजानु भने।
नक्कली बाघ परेछ है यताको।
तपाईँ माथि पुगेर आउनु न, नकली।
अँ
लुकेर बस्छ बुट्टामा मान्छे देख्ने गरेर बस्छ।
जुत्ता चिप्लोवाला लगाइहालिएछ। अँ चिप्लेटी खेल्दै ए आबै गइ त म त। आथा था था कस्तो तातो पो हुँदो रहेछ त यो त।
तातो हुन्छ 12 महिना साथीहरूले राम्रो चिज।
ए तातो धेरै चिप्लेर तातो। आइया आइया के होइन? काफल काफल ए काफल भने ए रातो मिठो रहेछ त यार। यसको हाँगा साह्रो हुन्छ कि लुलो हुन्छ? ए हजुर। अँ यहाँ एक दुईवटा त मुखमा हाल्न पायो, कुहिएको अब। टक्क एक हाँगा एक हातले समात्ने बेला ठ्याक्कै यसो गर्ने अनि तपाईँहरूले नि याद गर्नु ल। ए रहेछ आयो, दुइटा दुइटा त आयो, दुइटा त आयो। टुप्पा टुप्पामा हुँदो रहेछ, तर मिठो त लास्ट मिठो रहेछ यार। स्वाद लाग्दो।
चोरहरू आउँछ भन्नु भन्छन्। भएको सम्पत्ति एउटा मोबाइल हो, त्यो तल हेलमेट राखेको थिएँ, त्यो धरी टापसिङ हानिदियो भने त नि। छोडिदिउँ, चोरहरू आउँदै गर्छ, हामी चाहिँ काफल खाऊँ ल। ल यही हो, तपाईँहरूलाई पनि नजिकै भए म तपाईँहरूलाई पनि एक मुठी टिप दिन्थेँ। तर त्यहाँ चाहिँ कस्तो चिप्लेटी खेल्ने जस्तो कि चिल्लो चिप्ले यार। अम्लो अम्लो। आहा। दाने शुद्ध त नखानु, भोलि बिहान हग्ने बेला त यस्तो गाह्रो हुन्छ नि। बच्चामा खाइदियो ती चार पाँचवटा दाना, अर्को दिन त आपत परेको मामा घरमा। आएको हो? ए हान्न सक्नु पर्ने भन्नुहुन्छ खै। खै हाम्रो कलेक्सन।
ल भयो है।
ए बाबै,
ल।
ढाडै बढी चिरो त।
हजुर।
एलर्जी।
ला मैले एउटा पछौरा त्यो हजुरआमा पछौरा भने अहिले दाउरा बाँधेर।
दाउरा बाल्नु छैन।
हस् गएको ल। ल गाइस, यताको बासिन्दाहरूले बाघ पनि देख्नु भएको रहेछ। नजानु भन्ने ठाउँमा नजानु, चिप्लो रहेछ यतातिर त फेरि यस्तो यस्तोहरू सल्लाहको यस्तो के अरे पातहरू हुन्छ नि, डाँठहरू एकदम चिप्लो हुन्छ। अहिले त्यहाँ चिप्लेटी खेला देख्नु भयो होला। मजा त मजा, तर कन्ट्रोल गर्न सकेन भने त त्यो निशान खड्का भन्ने छ त, आइया लड्यो अब लडेर के गर्नु त भन्ने खालको हुन्छ। त्यही भएर let's go to our home. अनि आफ्नै कलेसाबारीको ऐसेलु। आजभोलिको एआई भिडियो हुन्छ नि, म ऐसेलु हो रे। ए यता यता राख्छन्। ए मेरो त कहाँ कपाललाई राख्यो भने हराइहाल्छ नि। कता राखौँ यसलाई, कता राखौँ यसलाई, ए कानमा सिउर्दाखेरि पनि हराउँछ। म ऐसेलु हो रे, तिमीहरूले मलाई खायो भने हाई एनर्जी जिङ्क अनि प्रोटिन पाउँछु, म्याग्नेज पनि पाउँछु, कोबाल्ट पनि, ए कोबाल्ट पाउँदैन के राम्रो हुन्छ, जिउको शक्ति बढ्छ, मलाई त्यो भएर खाऊ रे। भिडियो एडिटिङ गर्न थाल्यौँ। आजको दिन चाहिँ एकदम रमाइलो हो मेरो लागि चाहिँ। काफल खाइयो, चिप्लेटी खाइयो, आथा थाथा कस्तो चिलाउँछ भन्थ्यो, हो रहेछ त। ल ओम नमः शिवाय भन्दै आजको भिडियो यहीँ सकाउँछु। सबैजनालाई धेरै धेरै माया। भिडियो चाहिँ सबै हेरिदिनु पऱ्यो है एभ्रिवान। ल bye bye, have a good day है त। ल।